हेलो एभ्रिवन, इजी स्टार्ट म्याथमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई बिजनेस स्ट्याटिस्टिक्सको केस एनालाइसिस 2019मा आएको एकदम महत्त्वपूर्ण क्वेसन छ। अब पनि के हुन सक्छ त, अपकमिङ इक्जाममा पनि एकदमै महत्त्वपूर्ण छ है। फेरि पनि के हुन सक्छ, रिपिट हुन सक्ने क्वेसन आज लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र लाइक गर्न नबिर्सिनु। क्वेसन तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। क्वेसनमा हामीलाई के दिएको छ त, a bank branch located in the commercial district of city भनेर एउटा सिटीको दिएको छ र त्यसमा के छ त, 12 बजेदेखि 1 बजेको पिक आवरमा लन्च पिरियड हुँदो रहेछ र त्यसमा के छ त, कस्टमरहरूको वेटिङ टाइम के गरेको छ त, यहाँ हामीलाई यहाँ दिएको के छ त, वेटिङ टाइम कति मिनट गरेको छ, आवरली वेटिङ टाइमहरू दिएको छ। त्यसमध्येबाट 15वटा स्याम्पल के गरेको छ त, कलेक्सन गरेर के गरेको छ त, यसमा लिएको छ। अब त्यसबाट हामीले के फाइन्ड आउट गर्नु छ त, एमा mean, median, first quartile, third quartile एमा भनेको छ। बीमा के भनेको छ त, range, interquartile range, variance, standard deviation, coefficient of variation भनेको छ भने सीमा के भनेको छ, डेटा स्क्युड छ कि छैन भनेको छ। त्यसपछि डीमा के भनेको छ, as the customer walk in the branch office during the lunch hour, she asks the branch manager how you long the expect to wait, कति वेट गर्न सक्छ भन्ने कुराहरू। अब यो डेटा एनालाइसिस गरेर हामीले के गर्नुपर्छ त, हामीलाई त्यसलाई के गर्नुपर्छ, रिजल्ट दिनुपर्ने छ। अब त्यसको लागि हामी पहिला के गर्छौँ त, हामीसित दिएको डेटालाई सुरुमा हामी के गर्छौँ त, एसेन्डिङ अर्डरमा एरेन्जमेन्ट गर्ने गर्छौँ। अब के गर्छौँ, सोलुसन गरौँ। यहाँ हामीलाई के दिएको छ त, 15वटा डेटा दिएको छ। सोलुसन स्याम्पल के रहेछ, स्याम्पल नम्बर कति दिएको छ त हामीसित, एन इक्वल टु कति दिएको छ, 15 दिएको छ। लेट के गरौँ त, x, let x be the waiting time minutes of customer. हामीलाई दिएको त्यो कस्टमरको टाइमलाई के गरौँ त, हामी एक्सले सपोजिसन गरौँ र के गरौँ त, arrange the value in ascending order. के गरौँ त, यो भ्यालुहरूलाई हामीले एसेन्डिङ अर्डरमा राख्यौँ। सुरुमा के गरौँ त, सबैभन्दा सानो भ्यालु कुन छ, त्यसपछि चाहिँ कन्टिन्युसली के गरौँ त, त्योभन्दा ठुलो त्योभन्दा ठुलो गर्दै जाउँ। सबैभन्दा सानो कति छ त, 2.34। अब कमा लाउँदै लेख्दै जाउँ र लास्टमा कति भयो त, 6.49। यसरी के गर्यो त, एसेन्डिङ गरियो। अब हामीलाई जहिले पनि केस एनालाइसिसमा के आउँछ त, इन्डिभिजुअल सिरिजको क्वेसनहरू आउने गर्छ है। इन्डिभिजुअलको सिरिजको क्वेसनहरूमा मिन, मेडियन, मोड, रेन्ज सबै निकाल्नको लागि पहिला हामीले के गर्छौँ त, समेसन, यसलाई यक्स मानेको छौँ भने यो यक्स इक्वल टु भयो। अब के गरौँ त, समेसन यक्स निकाल्नु पर्यो। समेसन यक्स भनेको सबैलाई के गर्नु पर्यो त, जोड्नु पर्यो है। जुन कुनै क्वेसनमा पनि त्यही हो, मैले अगाडि एउटा क्वेसन गरेको छु, प्लेयरहरू, क्रिकेट प्लेयरहरूको के छ त, कन्सिस्टेन्सी चेक गर्नको लागि गरेको छु भने अर्को ब्याङ्कहरूको एससिबी ब्याङ्क, इबिएल ब्याङ्कहरूको पनि कन्सिस्टेन्सी चेक गर्न, सेयर प्राइसको कन्सिस्टेन्सी चेक गर्नको लागि पनि मैले अगाडि भिडियो बनाइसकेको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन र त्यो भिडियो तपाईँलाई जान्न मन छ भने त्यो भिडियो पनि के गर्न सक्नुहुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब त्यसमा पनि हामीले यसरी चाहिँ गरेको थियौँ भने यसमा पनि हामी के गर्छौँ त, समेसन एक्स स्क्वायर। अब के गरौँ त, प्रत्येक भ्यालुहरू के गरौँ, एड गरौँ र के गर्ने हो त, एकैचोटि समेसन निकालिदिने हो। यो सबै लेखिराख्नु पनि पर्दैन, तपाईँले क्यालकुलेटर हुन्छ, क्यालकुलेटर के गर्न सक्नुहुन्छ त, यो सबैलाई सम गरेर टोटल र यसको स्क्वायर गरेर म के गर्छु त, थोरै यहाँ लेख्छु 4 plus 3.02 plus 3.20 plus dot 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 plus के छ त लास्टमा 6.19 प्लस 6.49। के गरेँ त मैले यसरी सर्टकटमा लेखेँ। अब यो के गर्छु त मैले यहाँ डट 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 लाउनुको मिनिङ के होइन त, यहाँ भित्रको कुनै पनि जोडेको छैन भनेको सबैलाई एड गरेर यसको टोटल निकालौँ र यसको स्क्वायर पनि त्यसरी चाहिँ गरौँ। 2.34 को स्क्वायर प्लस 3.02 को स्क्वायर प्लस 3.20 को square plus dot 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 plus 0.19 को स्क्वायर प्लस 6.49 को स्क्वायर गरेर यो दुईटा सम कति हुन्छ त। अब यसरी के गर्दा मैले सबै भ्यालु एड गर्दा कति 67.33 आयो भने समेसन एक्स स्क्वायर गरेर त्यसको सम गर्दा कति आयो त, 324.8621 आयो। अब हामीलाई आईमा के भनेको छ त, आईमा हामीलाई पहिला के भनेको छ त, मिन भनेको एक्स बार भइहाल्यो, समेसन एक्स बाई एन गर्ने। समेसन एक्स कति आयो त, 67.33 डिभाइड बाई हाम्रो एन त कति छ त, 15 छ। यसलाई क्यालकुलेट गरौँ त 4.49 मिनट, 4.49 मिनट चाहिँ के रहेछ त, यसको एभरेज वेटिङ टाइम रहेछ भने अब के निकाल्नु पर्यो त, मिडियन निकाल्नु पर्यो। मिडियन निकाल्ने कसरी हो त, एन प्लस 1 बाई के हो त, टुथ आइटम। अब हाम्रो एन कति छ त, 15 प्लस 1 बाई टुथ आइटम भयो। अब यसमा कति भयो त, 15 र 1 16, 16 भयो भनेपछि 8 आइटम्समा के पर्दो रहेछ त, मिडियन पर्दो रहेछ। मिडियन इक्वल टु कति हुने भयो त, अब हेरौँ सरी 8 आइटममा 1 2 3 4 5 6 7 8 4.50, 4.50 चाहिँ हाम्रो के रहेछ त? मिडियन रहेछ। यही मिडियन क्यालकुलेसन गर्नको लागि हामी के गर्छौँ त? यहाँ एसेन्डिङ अर्डरमा राख्नुपर्छ। यदि तपाईँले यसबाट गर्नुभयो भने के हुन्छ त? 1 2 3 4 5 के हुन्छ त? गलत हुन्छ है। त्यही भएर के गर्नुपर्ने हुन्छ त? एसेन्डिङ अर्डरमा राख्नुपर्ने हुन्छ। अब मिन मेडियन पछि के निकाल्नु पर्ने छ त? हामीले फर्स्ट क्वार्टाइल निकाल्नु पर्ने छ। फर्स्ट क्वार्टाइलको लागि के हुने भयो त? फर्स्ट क्वार्टाइल भनेको के हो त? Q1 हो। Q1 को लागि के हो त? N plus 1 by fourth item. अब यसमा पनि के हुने भयो त? 15 plus 1 by fourth item भनेको 16 भनेको कति भयो त? फोर्थ आइटम कति हुने भयो? Therefore Q1 equal to हाम्रो फर्स्ट क्वार्टाइल कति हुने भयो त? अब फोर्थ आइटम कहाँनिर छ त? 1 2 3 4। सजिलो छ है साथीहरू। यति हामीले के छ त? Summation of x summation of x square निकाल्नु भने एकदम सजिलो तरिकाले निक्लिसकिन्छ। अब के छ त? Q3 छ अर्को थर्ड क्वार्टाइल भनेको छ। यसमा के गर्ने? 3 n plus 1 by fourth item भनेको के हो त? यो त आइसकेको छ भने कति हुने भयो त? यो 3 इन्टु 4 गरिदियो भने कति हुन्छ त? 12th item आउँछ है। तपाईँले यसैमा राखेर पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ, होइन भने n plus 1 by 4 त हामीले निकालिसकेको छ, त्यही भ्यालु हो, त्यसैलाई यसले मल्टिप्लाई गरिदियो भने अटोमेटिकल्ली आउँछ। अब 12th item कतिमा रहेछ त? 1 2 3 4 5 6 7 8 9 10 11 12, 5.55 हुँदो रहेछ। 5.55 के भयो त? यो Q3 भयो। हामीलाई आईमा निकाल्न भनेको के निकालेको त? Mean, median, first quartile, third quartile भयो। सेकेन्डमा हामीलाई के भनेको छ? Range, intra quartile range, standard deviation, variance, coefficient of variation निकाल्न छ है। त्यसको लागि पहिला के गर्नु त? रेन्ज निकाल्नु। रेन्ज are भनेको के हो त? XL minus XS अथवा हाइजेस्ट माइनस लोएस्ट हो। हाइजेस्ट कति छ त? 6.49, 6.49 माइनस लोएस्ट कति छ त? 2.34 भयो, 4.15 आयो है। यसमा के हो त? सबै मिनट्समा दिएको छ, त्यही भएर के हो त? सबै भ्यालुहरू मिनट्समै हो भन्नु बुझ्नु पर्यो। इन्ट्रा क्वार्टाइल रेन्ज IQR भनेको छ, त्यो भनेको के हो त? Q3 minus Q1 है। सेमी इन्ट्रा क्वार्टाइल भन्यो भने के छ त? Q3 minus Q1 divide by के हुन्छ त? 2 हुन्छ भने इन्ट्रा क्वार्टाइल रेन्ज भनेको के हो त? Q3 minus Q1। Q3 हाम्रो अगाडि चाहिँ आइसकेको छ, Q1 पनि अगाडि चाहिँ आइसकेको छ। कति छ त? 5.5 माइनस 3.38 गर्दा 0.17 मिनट्स आयो। अब त्यस पछाडि हामीलाई के सोधेको छ त? भेरिएन्स सोधेको छ। भेरिएन्स भनेको के हो त? सिग्मा स्क्वायर अथवा सिग्मा निकालेर त्यसैलाई स्क्वायर गरिदिए पनि हुन्छ, नत्र यसोबाट गरे पनि हुन्छ। Summation x square by n minus summation x by n को के हुने भयो त? Whole square. अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि के गरिदियो त? हामीले रुट लाउँथ्यौँ भने यसमा के भयो त? रुट हटाएर के गर्नु, पहिला भेरिएन्स निकालेर त्यसपछि स्ट्यान्डर्ड डेभिएसन नै सोधेको छ है। त्यसरी गर्दा पनि हुन्छ, होइन भने स्ट्यान्डर्ड डेभिएसन निकालेर त्यसैलाई स्क्वायर गर्यो भने भेरिएन्स आउँछ। अब समेसन एक्स स्क्वायर त हामीले यहाँ निकालिसकेको होइन, कति छ त? 324.8631 बाई एन भनेको 15 माइनस यो भनेको त मिन हो। मिन कहाँ छ त हाम्रो? अगाडि यहाँ निकालिसकेको छ 4.49, 4.49को के गरौँ त? Whole square. अब एकमुष्ट क्यालकुलेट गरौँ, 1.50 के आयो त? यसको भेरिएन्स आयो। अब हामीलाई के निकाल्नु छ त? स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ। स्ट्यान्डर्ड डेभिएसन भनेको के भयो त? यसैलाई स्क्वायर रुट लगाइदियो। यो स्क्वायरलाई के गर्नु त? हटाउनको लागि के गर्नु भयो त? यता स्क्वायर लाउनु पर्यो। स्क्वायर रुट लगाइदियो भने के हुने भयो त? यताको स्क्वायर हट्ने भयो है। के भयो त? यता 1.50लाई स्क्वायर रुट लगाइदियो भने के हुने भयो त? यो हट्ने भयो। कति हुन्छ त? 1.22 यसको कहाँ आउने भयो त? स्ट्यान्डर्ड डेभिएसन आउने भयो। स्ट्यान्डर्ड डेभिएसन निकालिसकेपछि हामीलाई अर्को सोधेको छ कोफिसियन्ट अफ भेरिएसन भनेको के हो त? Standard deviation by mean into के हो त? 100 हो। स्ट्यान्डर्ड डेभिएसन हाम्रो कति आयो त? 1.22 डिभाइडेड बाई हाम्रो मिन कति आएको छ त? 4.49 इन्टु 100 गर्दा कति हुन्छ त हाम्रो कोफिसियन्ट अफ भेरिएसन सिभी कति आउने भयो त? 27.17% हाम्रो के आयो त? कोफिसियन्ट अफ भेरिएसन आयो। यसरी हामीले के निकाल्न सक्यौँ त? Mean, median, quartile, first quartile, third quartile, range, intra quartile range, variance, standard deviation, coefficient of variation, यो सबै के हो त? इन्डिभिजुअल सिरिजको है साथीहरू। के छ त? इन्डिभिजुअल सिरिज भन्ने कुराहरू चाहिँ के गर्नु भएन, बिर्सिनु भएन। इन्डिभिजुअल सिरिजका सबै कुराहरू हामीले के गर्न सकिन्छ त? समेसन एक्स र समेसन एक्स स्क्वायर निकाल्न सक्यो भने सजिलैसँग क्यालकुलेसन गर्न सकिँदो रहेछ। अब हामीलाई सीमा सोधेको छ यिन दुईटा भ्यालुहरू के कम्पेयर गर्दा स्क्युड छ कि छैन चेक गर भनेको छ है। चेक गर्नको लागि के छ त? मिन र मेडियनको भ्यालु हेर्ने अथवा मिन ठुलो मेडियन ठुलो कुन छ चेक गरेर कतातिर स्क्यु छ चेक गर्नु छ है। मिन कति छ त? 4.49 र मेडियन कति छ त? 4.50 भनेको के हो?
यति सानो 0.01 ले के गरेको छ त मिन के छ त हाम्रो, सरी मेडियन के छ त ठुलो छ। तर यो एप्रोक्सिमेटली गयो भने के हुन्छ त दुईवटै सेम हुन्छ है। त्यही भएर के हो त यो एप्रोक्सिमेटली के हुन्छ त इक्वल हुन्छ, तर यो लिटिल बिट चाहिँ के हुन्छ त स्क्युड हुन्छ। तर हामीले एप्रोक्सिमेटली के गर्छौँ त यो भ्यालुहरू लास्ट थोरै थोरै सानो भ्यालुहरूलाई के गर्छौँ त एप्रोक्सिमेसन लिने भएर आइआइआई र आइभीमा सोधेको क्वेसनलाई मैले के गरेँ त यसरी सरसर्ती ल्याङ्ग्वेजमा लेखेको छु। सिन्स के भनेको छ त mean is approximately equal to the median, के भनेको छ त 4.49 र 4.50 भनेको के हो त सानो मार्जिनले ब्याक के छ त एप्रोक्सिमेटली इक्वल छ। Then the data are approximately symmetrical, equal छ भने मिन र मेडियन अथवा मिन मेडियन मोड इक्वल भयो भने के हुन्छ त सिमेट्रिकल हुन्छ, स्क्युड हुँदैन। त्यसैले के भयो त यो एप्रोक्सिमेटली भएकोले हामीले के गर्नु त्यसलाई not skewed मान्यो। त्यसपछि के भन्छ हामीलाई आइभीमा के सोधेको छ the mean and mean कति भयो मेडियन यति भयो, wait of the time of customer are under के भनेको छ त 5 minutes and the distribution is approximately symmetrical. This indicate that there are no usual extra waiting time भनेको छ है। के भनेको त के हुन्छ त यो मिन मेडियन क्यालकुलेसन गर्दा कति आउँछ भनेर सोधेको थियो। मिन मेडियन क्यालकुलेसन गर्दा के छ त लेस देन 5 मिनट भन्दा आउँछ कि आउँदैन भनेर क्वेसनमा सोधेको छ है। के हुँदो रहेछ त मिन मेडियन एभरेज हेर्दा के रहेछ त हामीले यसमा वेट गर्ने टाइम चाहिँ के रहेछ त 5 मिनट भन्दा के रहेछ त तल नै रहेछ। अब के छ त क्वेसनलाई अर्को हामीलाई के भनेको छ त किन त्यस्तो छ भनेर हामीलाई सोधिरहेछ। नौवटा डेटामा नौवटा डेटा के छ त 5 मिनटभन्दा तल छ। त्यही आधारमा के भनिदिन्छ त म्यानेजरले 5 मिनटभन्दा तल टाइम चाहिँ के लाग्छ त हाम्रो सर्भिस टाइम लाग्छ भनेर भनेको छ। तर के हुनसक्छ त त्यो ठ्याक्कै एक्ज्याक्टली नहुन पनि सक्छ। हामीले के गर्यो स्याम्पल डेटा हो, स्याम्पल डेटाको आधारमा उसले के भन्छ 5 मिनटभन्दा तल लाग्न सक्छ भन्ने कुराहरू के छ त यहाँ त्यो डेटाहरू हेरेर के देखिन्छ त ओभर कन्फिडेन्स देखिन्छ भनेर के लेखेँ त मैले यहाँ ल्याङ्ग्वेजमा लेखेको छु। यसरी हामीले के गर्न सकिन्छ त 10 मार्क्सको क्वेसन हो यो चाहिँ के छ मिनी केस हो। यस्तो खालको क्वेसन आयो भने सजिलैसँग मिन मेडियन मोड रेन्जका कुराहरू निकाल्न सकिन्छ, भेरिएन्सका कुराहरू निकाल्न सकिन्छ र यसलाई के गर्न सकिन्छ त कम्पेयर गर्न सकिन्छ है त।